यो क्वेसनमा अब यहाँ एङ्गल छ 3 4 3 5 7 भनेको छ। पहिले हामी के गर्थ्यौँ, अब 5 छ भने 2 प्लस 3 बनाउँथ्यौँ अनि त्यो गर्थ्यौँ ए प्लस बी बनाएर, अनि किनकि 2 को फर्मुला 3 को फर्मुला हुन्थ्यो नि त। तर यसमा चाहिँ के छ भने चाहिएको सबै मल्टिप्लाईमा छ नि त, अनि मल्टिप्लाईमा सबै एन्सर चाहियो भने हामी कुन फर्मुला युज गर्ने भने सी प्लस डीवाला। सो अब यसमा दुईवटा दुईवटा लिन पाइयो है त। इभन भयो भने भइहाल्यो, 3 plus 1 4, 4 2 divide by 2 2। Odd चाहिँ हुनु भएन है, अड हुनु भएन है, किनकि एन्सर अडमा चाहिएको छैन। सो सी प्लस डी भनेको कसमा के हुन्छ, कसमा प्लस हो भने कस कस हुन्छ होइन, प्लस अब यो दुइटा पनि cos cos. C plus D, C plus D by 2, C minus D by 2, यसको पनि C plus D by 2, C minus D by 2। Okay, cos भएर कस कस भयो, मतलब साइन प्लस भएर। अब 2 cos 3 plus 1 4 by 2 2। अब कस माइनस थिटा सल्भ गर्ने त यो प्लस 2 कस 7 प्लस 12 बाई 2 6 थिटा कस माइनस थिटा, अनि कस माइनस थिटा भनेको कस थिटा, कसमा जहिले पनि प्लसै हुन्छ है त, अरूमा चाहिँ माइनस हुन्छ। त्यसो भए 2 cos 2 theta cos theta plus 2 cos 6 theta cos theta। अब कमन आउँछ 2 अनि कस थिटा कमन आउँछ, cos 2 theta plus cos 6 theta। अब यो कस थिटा आएको छ अनि 2 पनि आयो, तर अरू भाग आएको छैन, अझै यहाँ प्लस भइरहेछ। त्यसपछि फेरि यसलाई सी प्लस डी गर्ने, 2 cos C plus D by 2 cos C minus D by 2, 2 2 4 cos theta। अब कति हुन्छ, 2 theta plus 6 8 by 2 भनेपछि cos 4 theta dot cos 4 by 2 2 theta, minus छ भने प्लस हुन्छ है आफै।